धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वित्तीय कारोबारका लागि विकास भइरहेका विद्युतीय संरचनाका कारण वित्तीय अपराधको जोखिम बढ्दै गएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा Asia Pacific Group on Money लन्ड्रिङको 21औं वार्षिक बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले विद्युतीय माध्यमबाट हुने भुक्तानी र पैसा आदान प्रदानका लागि बनेका संयन्त्रका कारण वित्तीय कारोबारमा जोखिम बढिरहेको बताउनु भएको हो। अर्थमन्त्री खतिवडाले भुक्तानीमा भएका आधुनिक प्रविधिको विकास र गैर बैंकिङ भुक्तानीका संयन्त्र अहिलेको मुख्य चुनौती भएको बताउनुभयो। बढ्दो वित्तीय जोखिम र गैर कानुनी क्षेत्रमा हुने लगानीलाई नियन्त्रणका लागि नियमनकारी निकायले यस्ता क्षेत्रमा देखाएका समस्या समाधानका लागि आफ्नो क्षमता बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले नियमनकारी निकायले जोखिम न्यूनीकरणमा सूचना आदान प्रदान गरेर समन्वय गर्नुपर्ने धारणा राख्नुभयो।
At global and regional levels, we find that mutual evaluations have increased while augmented trends of enhanced follow-up and proper governance call for the FPG's more effective role in the days to come. I am confident that this FPG plenary will be able to chart out required solutions and their implementation mechanism.
कार्यक्रममा अर्थ सचिव डाक्टर राजन खनालले वित्तीय सुरक्षालाई जोड दिएर पारदर्शी कारोबार प्रणाली स्थापित गर्न सरकारले काम गरिरहेको बताउनुभयो। एसिया प्रशान्त क्षेत्रका 45 देश र 10 अन्य संस्था समेत गरी 55 अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि सम्मिलित यो बैठक शुक्रबारसम्म चल्नेछ। बैठकका क्रममा एसिया प्रशान्त क्षेत्रमा हुने सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा कालो धनको प्रयोग नियन्त्रण, आपसी संयन्त्र विकास लगायतका विषयमा छलफल हुने बताइएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।